आजको यस भिडियोमा हामी कक्षा 12 को इकोनोमिक्सको फोर्थ च्याप्टर हो। त्यो फोर्थ च्याप्टरमा एउटा इम्पोर्टेन्ट टपिक छ जुन चाहिँ ओल्ड is gold. तपाईँले हेर्नुभयो भने त्यहाँ के देख्न सक्नुहुन्छ, बारम्बार सोधिएको छ त्यो क्वेसन र त्यो क्वेसन त्यो टपिक रहेको छ derivation of total cost curve under short run, यानि कि सर्ट रनमा, सर्ट रन प्रोडक्सन फङ्सनमा यो टोटल कस्ट कर्भलाई चाहिँ डिराइभ गर्नु भनेको हुन्छ है। अब तपाईँले यहाँ के गर्नुपर्छ भने यदि यस्तो क्वेसन सोध्छ भने सर्ट रनमा टोटल कस्ट कर्भ याद गर्नुहोस्। क्वेसनले के भनेर आउँछ, सर्ट रनमा तपाईँलाई के डिराइभ गर्नु, टोटल कस्ट कर्भ डिराइभ गर्नु भनिरहेको हुन्छ। र तपाईँले आफ्नो एक्जाममा के गर्न सक्नुहुन्छ भन्दाखेरि पहिला सुरु सर्ट रन भनेको के हो लेख्न सक्नुहुन्छ। सर्ट रनको बारेमा हामीले अघिल्लो भिडियोमा पनि डिस्कस गरेका छौँ। सर्ट रन प्रोडक्सन फङ्सन भनेको जस्तो तपाईँले के बुझ्न सक्नुहुन्छ भने त्यस्तो प्रोडक्सन फङ्सन जहाँ चाहिँ फ्याक्टर्स अफ प्रोडक्सन यानि कि इनपुटहरू छन्, फ्याक्टर अफ प्रोडक्सन भनेको लेबर, जस्तो प्रोडक्सन हुनको लागि जे जे फ्याक्टरहरू चाहिने थियो जस्तो ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन हो, त्यस्तो यो फ्याक्टर अफ प्रोडक्सन जस्तो हामीले योभन्दा अगाडि जुन ल पढेका थियौँ, जस्तो ल अफ भेरिएबल प्रपोर्सन पढेका थियौँ हैन, त्यसै गरी अर्को law of returns to skills पढेका थियौँ अघिल्लो च्याप्टरमा हो। त्यहाँ सर्ट रनसँग रिलेटेड एउटा ल थियो, ल अफ भेरिएबल प्रपोर्सन। र त्यहाँ हामीले के पढेका थियौँ भने एटलिस्ट एउटा फ्याक्टर चाहिँ के हुनुपर्छ, फिक्स्ड हुन्छ र अर्को के हुनुपर्छ, भेरिएबल हुनुपर्छ है। जस्तो कुनै फ्याक्टर जस्तो ल्यान्ड अथवा यो क्यापिटल भनौँ न, क्यापिटल चाहिँ तपाईँको फिक्स छ, एउटा फ्याक्टर अफ प्रोडक्सन है, एउटा फ्याक्टर अफ प्रोडक्सन चाहिँ फिक्स्ड हुन्छ र एटलिस्ट है, र अर्को चाहिँ के हुन्छ तपाईँको भेरिएबल हुन्छ। जस्तो अब लेबर चाहिँ के भइदियो, भेरिएबल भइदियो भने यो चाहिँ के भइदियो, भेरिएबल भइदियो भने यस्तो कन्डिसनलाई के हुन्छ, सर्ट रन प्रोडक्सन फङ्सन भन्छ। अब लङ रनमा चाहिँ के भने त्यो सबै भेरिएबल हुन्छ, कुनै पनि फिक्स्ड हुँदैन। लङ रनमा चाहिँ सबै फ्याक्टर्स अफ प्रोडक्सन फिक्स्ड हुन्छ भने सर्ट रनमा एटलिस्ट एउटा चाहिँ के हुन्छ, भेरिएबल हुन्छ नै है, र अर्को के पनि हुन्छ, फिक्स्ड पनि हुन्छ। अब तपाईँले यसलाई एक्सप्लेन कसरी गर्ने, पहिला सर्ट रनको बारेमा लेख्नुहोस्, सर्ट रन प्रोडक्सन फङ्सनको बारेमा। अनि त्यस पछाडि तपाईँले के लेख्न सक्नुहुन्छ, टोटल कस्टको अलिकति इन्ट्रोडक्सन दिन सक्नुहुन्छ। टोटल कस्ट भनेको के हो त भन्दाखेरि हाम्रो कुल खर्च कि टोटल कस्ट, यानि कि कस्टलाई दुई ठाउँमा तपाईँले भाग गर्न सक्नुहुन्छ, एउटा भनेको भेरिएबल कस्ट र अर्को भनेको फिक्स्ड कस्ट। र यो फिक्स्ड कस्ट र टोटल भेरिएबल कस्ट, यानि कि टोटलले पनि लेखिदिउँ, total variable cost, total fixed cost, यसलाई सर्टकटमा टिभिसी, यसलाई सर्टकटमा टिएफसी। टोटल भेरिएबल कस्ट र टोटल फिक्स्ड कस्ट जोडेर के आउँछ, टोटल कस्ट आउँछ। यानि कि हाम्रो कस्ट दुई खालको हुन्छ, एउटा भेरिएबल हुन्छ, एउटा फिक्स्ड हुन्छ, र दुईटालाई जोडेपछि के आउँछ, टोटल कस्ट आउँछ भनेर तपाईँले थ्योरिटिकल लेखिदिनुहोस्। प्लस यो TVC plus TFC equal to TC भनेर पनि देखाउन सक्नुहुन्छ हैन। अब अलिकति कन्सेप्चुअली जाउँ न, भेरिएबल कस्ट भनेको के हो, फिक्स्ड कस्ट भनेको के हो। फिक्स्ड कस्ट भनेको त्यस्तो कस्ट जुन चाहिँ नम्बर अफ प्रोडक्सन बढे पनि घटे पनि त्यो फिक्स्ड हुन्छ र कन्स्ट्यान्ट रहन्छ। फर इक्जाम्पल मैले एउटा गाई फार्म खोलेको छु है, भैँसी फार्म भनौँ न, जहाँ चाहिँ मैले डेरी प्रडक्टहरू निकाल्छु, त्यहाँबाट मेरो प्रडक्सन हुन्छ। अब त्यो प्रडक्सन गर्नको लागि त्यो भैँसी फार्म जुन छ नि त्यो चलाउनको लागि मैले एउटा ल्यान्ड, एउटा जग्गा लिजमा, रेन्टमा लिएको छु है। अब यो रेन्ट चाहिँ जस्तो यो एक रोपनी हो हैन जस्तो, र यसको मन्थली रेन्ट भनेको मानिलिउँ सपोज 20,000 छ, महिनाको 20,000 रुपियाँ मैले भाडा तिर्नुपर्छ है। अब मैले धेरै प्रडक्सन गर्नु छ नि, जस्तो मलाई धेरै डेरी प्रडक्ट निकाल्नु छ, मलाई धेरै दुध, मलाई धेरै दही हैन, मलाई धेरै घिउ, यानि कि डेरी प्रडक्ट मलाई धेरै प्रडक्सन गर्नु छ भने पनि मैले यहीँ रहेर प्रडक्सन गर्ने हो। मैले जस्तो 10वटा गाई पाल्न सक्छु धेरै प्रडक्सन गर्नु छ भने, हैन मलाई थोरै प्रडक्सन गर्नु छ भने म दुईवटा अथवा एउटा गाई पाल्न सक्छु। तर एउटा कुरा बुझ्नुहोस् न, मैले भाडामा लिइसके पछाडि चाहे एउटा गाई पालौँ अथवा थोरै प्रडक्सन गरौँ, चाहे 10वटा गाई पालौँ अथवा भैँसी पालौँ हैन, त्यहाँबाट मैले धेरै प्रडक्सन गर्न सक्छु। यानि कि मैले जतिवटा गाई पाल्छु, जतिवटा भैँसी पाल्छु, त्यसले यो भाडालाई कुनै पनि असर गर्ने छैन, किनभने भाडा त फिक्स छ। मैले मानिलियो भैँसी गाई केही पनि पालिनँ है, जग्गा भाडामा लिइसकेँ, प्रडक्सन जिरो छ, प्रडक्सन जिरो हुँदा पनि मैले भाडा त तिर्नुपर्छ नि। यानि कि यो भाडा, यो रेन्ट, यो जग्गाको, यो एक रोपनी जग्गाको जुन भाडा 20,000 भनेको थियो नि, यो के रहेछ, फिक्स्ड कस्ट रहेछ। यानि कि मैले धेरै प्रडक्सन गरे पनि 20,000 तिर्नु पर्यो, मैले प्रडक्सन गर्नै सकिनँ, मानिलियो मैले काम गर्न सकिनँ, भाडामा लिइसक्यो, मैले काम गर्न सकिनँ, त्यो भन्दैमा मलाई त्यो ल्यान्ड ओनरले मलाई छोड्दैन क्या, मैले पे गर्नै पर्छ। यानि कि मैले प्रडक्सन नगर्दा पनि त्यो कस्ट मैले बियर गर्नुपर्छ भने त्यो कस्टलाई के भन्छ, फिक्स्ड कस्ट हुन्छ है। हामीले के भनेको थियो, टोटल कस्ट दुईवटा कस्ट मिलेर बन्छ, एउटा फिक्स्ड कस्ट, एउटा भेरिएबल कस्ट है। यानि कि फिक्स्ड कस्ट के हुन्छ, नम्बर अफ प्रोडक्सन चेन्ज भए पनि फिक्स्ड कस्ट चाहिँ कन्स्ट्यान्ट रहन्छ। अब अर्को छ भेरिएबल कस्ट।
भेरिएबल कस्ट भनेको चाहिँ त्यस्तो कस्ट जस्तो उत्पादन धेरै गर्न थाल्यो भने त्यो कस्ट पनि बढ्छ है। जस्तो अहिले मैले त्यो भैँसी फार्म गाई फार्मको इक्जाम्पल दिएको थिएँ नि, जस्तो मलाई धेरै प्रडक्सन गर्नु छ हैन, मलाई धेरै प्रडक्सन गर्नु छ भने मलाई धेरै भैँसी पाल्नुपर्छ, मलाई थोरै प्रडक्सन गर्नु छ भने थोरै भैँसी पाले पुग्छ। अब यो भैँसी अथवा यो गाईले खाने दाना हुन्छ नि, सपोज यो दाना जुन छ, जस्तो दाना किनेर खुवाउनु पर्ने गरेको थियो, त्यो दानाको खर्च चाहिँ भेरिएबल मान्न सक्नुहुन्छ कि। जस्तो तपाईँलाई थोरै प्रडक्सन गर्नु छ, थोरै गाई पाल्नुहोस् अथवा थोरै भैँसी पाल्नुहोस्, त्यो गाई र भैँसीले थोरै गाई भैँसीले खाने दानाको खर्च के हुन्छ, थोरै हुन्छ। तपाईँलाई धेरै प्रडक्सन गर्नु छ भने तपाईँले धेरै गाई भैँसी पाल्नुपर्ने हुन्छ र त्यो धेरै गाई भैँसी पालेपछि तिनीहरूलाई चाहिने दानाको खर्च पनि के हुन्छ, धेरै हुन्छ। यानि कि तपाईँलाई प्रडक्सन थोरै गर्नुभयो, दानाको खर्च थोरै हुन्छ। तपाईँलाई प्रडक्सन धेरै गर्नु छ भने त्यो दानाको खर्च के हुनसक्छ, धेरै हुनसक्छ। यानि कि तपाईँको मानिलियो तपाईँले कुनै महिना गाई भैँसी नै पाल्नु भएन भने तपाईँको त्यो दानाको खर्च लाग्छ त? लाग्दैन नि। That means यो भेरिएबल कस्ट जुन यो दानाको खर्च छ नि, यो भेरिएबल कस्ट भनेको चाहिँ आउटपुट प्रडक्सनसँग डाइरेक्टली रिलेटेड छ। यानि कि प्रडक्सन धेरै भयो, भेरिएबल कस्ट पनि धेरै हुन्छ, प्रडक्सन थोरै भयो, भेरिएबल कस्ट पनि के हुन्छ, थोरै हुन्छ। र यस्तो खालको कस्टलाई हामी के भन्छौँ, भेरिएबल कस्ट। जस्तो यो एउटा भैँसी फार्म छ भने त्यो जग्गा भाडामा लिएको छ भने त्यो भाडामा लिएको जग्गा फिक्स कस्ट भयो, त्यो गाई भैँसीले खाने दाना चाहिँ के हुनसक्छ, भेरिएबल कस्ट हुनसक्छ। अब सर्ट रनमा हामी के गर्छौँ भने नि, एक्सप्लेन गर्दाखेरि तपाईँले के गर्नु पर्यो भन्दाखेरि टोटल कस्ट भनेको टोटल फिक्स कस्ट र टोटल भेरिएबल कस्ट मिलेर भन्छ हैन, टोटल फिक्स कस्ट र टोटल भेरिएबल कस्ट मिलेर भन्छ। जस्तो अब तपाईँले पहिला सुरु एनआरमा हैन टोटल फिक्स्ड कस्ट भन्न सक्नुहुन्छ। अनि टोटल फिक्स्ड कस्ट भनेको के लेख्न सक्नुहुन्छ, जस्तो अहिले मैले भने नि नम्बर अफ आउटपुटसँग डिटरमाइन हुँदै नम्बर अफ आउटपुट अथवा होइन अथवा प्रडक्सन बढे पनि डिक्रिज भए पनि इन्क्रिज भए पनि त्यो कस्ट स्थिर कन्स्ट्यान्ट रहन्छ भने यस्तो खालको कस्टलाई के भन्छ, टोटल फिक्स्ड कस्ट अथवा फिक्स्ड कस्ट भनिन्छ। फिक्स्ड कस्टको टोटल नै के हो, टोटल फिक्स्ड कस्ट भयो है। फर इक्जाम्पल जस्तो अब तपाईँले यसलाई एउटा टेबल र पिक्चरसहित एक्सप्लेन गर्न सक्नुहुन्छ। यतापट्टि राख्नुहोस् आउटपुट, उत्पादन, प्रडक्सन है, र यतापट्टि राख्नुहोस् टोटल फिक्स्ड कस्ट, यसलाई टिएफसी भनौँ है। जस्तो उदाहरणको लागि तपाईँले 0 उत्पादनै गर्नु भएन, अर्को केस एउटा उत्पादन गर्नुभयो, दुईटा, तिनवटा, चारवटा, पाँचवटा उत्पादन गर्नुभयो है हैन। तर टोटल फिक्स्ड कस्ट के हुन्छ, जतिसुकै उत्पादन गर्छ एउटा लिमिट हुन्छ, हुन चाहिँ एउटा सर्टेन लिमिटसम्म के हुन्छ, टोटल फिक्स्ड कस्ट कन्स्ट्यान्ट रहन्छ कि। यानि कि तपाईँले त्यो भाडामा लिइसक्नुभयो नि जग्गा 10,000 जस्तो मानिलियो 20,000मा त्यो एक रोपनी भाडामा लिनुभयो, अब तपाईँले प्रडक्सनै गर्नु भएन भने पनि 20,000 त तिर्नु पऱ्यो नि, यानि कि यो के हुन्छ, फिक्स्ड हुन्छ। जस्तो उदाहरणको लागि मैले 30 रुपियाँ माने है, टोटल फिक्स्ड कस्ट उदाहरणमा एजम्सन 30 रुपियाँ माने, जिरोमा पनि 30 हुन्छ, तपाईँले प्रडक्सनै नगरे पनि फिक्स कस्ट त तिर्नु पर्यो नि हैन, 30 रुपियाँ। एउटा प्रडक्सन गर्नुभयो 30 रुपियाँ हुन्छ, दुईवटा प्रडक्सन गर्नुभयो 30 रुपियाँ हुन्छ, तिनवटा 30, चारवटा 30, पाँचवटा 20, 30 भनेको तपाईँले जतिसुकै प्रडक्सन गर्नुहोस् या नगर्नुहोस्, 0 होस् या 5 होस्, तपाईँले बियर गर्ने फिक्स कस्ट के छ, सेम छ, कन्स्ट्यान्ट छ हैन, फिक्स छ। त्यही भएर यसलाई के भने फिक्स कस्ट र टोटल फिक्स कस्ट भनेको 30 30 30 30 30। अब तपाईँले टोटल फिक्स कस्टलाई यसरी टेबलमा पनि देखाउन सक्नुहुन्छ, थ्योरिटिकली एक्सप्लेन गरिदिनुहोस् हैन, यो मैले भनेको कुरा तपाईँले ल्याङ्ग्वेजमा मिलाएर लेख्न सक्नुहुन्छ, आफ्नो बुकलाई पनि कन्सल्ट गर्नुहोस् र यसैलाई तपाईँले फिगरमा देखाउन सक्नुहुन्छ। फिगरमा कसरी देखाउने भन्दाखेरि यो ओरिजिन भयो, यो एक्स एक्सिस भयो, यो वाइ एक्सिस भयो, यतापट्टि राख्नुहोस् उत्पादन आउटपुट राख्नुहोस्, यतापट्टि राख्नुहोस् कस्ट। यो आउटपुटको भयो, उत्पादनको भयो, यो के भयो कस्ट। जस्तो उत्पादन 0 1 2 3 4 5 छ नि, यो जस्तो 0 भयो, 1 2 3 4 र 5 र चाहिँ 6 सम्म गरिदिउँ है। अब मानिलियो ल यो 10, यो 20, यो 30, यो 40, यो 50 छ let's say. अब यसरी प्लट गर्नुभयो, जिरोमा कति छ हेर्नुहोस् त, जिरोमा 30 रुपियाँ छ नि, ल 30 रुपियाँ। एकमा पनि कति छ, 30 रुपियाँ छ नि। प्लट गर्नुहोस् कि दुई आउटपुट हुँदा टोटल फिक्स कस्ट 30 रुपियाँ छ नि होइन, दुईमा पनि कति 30, तिनमा पनि 30, 4मा पनि 30, 5मा पनि 30 भनेपछि यो पोइन्टलाई तपाईँले ड्र गर्नुभयो भने यो सिधा लाइन बन्छ। यसलाई के भन्छ हामी? टोटल फिक्स्ड कस्ट। यानि कि टोटल फिक्स्ड कस्ट के हुन्छ? सिधा प्यारलल हुन्छ। केसँग? यो एक्स एक्सिससँग के हुन्छ? प्यारलल हुन्छ, कन्स्ट्यान्ट हुन्छ, स्थिर हुन्छ। त्यही भएर के हुन्छ? सिधा हुन्छ है। यो घट्दा पनि घट्दैन, बढ्दा पनि बढ्दैन। तपाईँ 0 प्रोडक्सन गर्नुहोस्, 1 प्रोडक्सन गर्नुहोस्, 2 प्रोडक्सन गर्नुहोस् या 5 प्रोडक्सन गर्नुहोस्, तपाईँको के हुन्छ? टोटल फिक्स्ड कस्ट 30 नै रहन्छ है। अब हामी के गर्छौँ? टोटल भेरिएबल कस्टलाई एक्सप्लेन गर्छौँ। अब हामी केलाई एक्सप्लेन गर्छौँ? टोटल भेरिएबल कस्टलाई एक्सप्लेन गर्छौँ। हामी टोटल कस्ट कर्भ बनाउँदैछौँ र त्यो डिराइभ गर्दैछौँ। त्यो डिराइभ गर्नको लागि पहिला सुरु टोटल फिक्स कस्ट बनाएँ, अब के बनाउँछौँ? Total variable cost. अब तपाईँले यो सर्ट रनमा है, सर्ट रनमा टोटल भेरिएबल कस्ट बनाइराख्दाखेरि के बुझ्नु पर्यो भने नि, जस्तो उत्पादन बढ्दै गयो 0 1 2 3 4 5 हैन, उत्पादन बढ्दै जाँदाखेरि भेरिएबल कस्ट पनि बढ्छ हैन। यो त डेफिनेसनमै भन्छ, जस्तो प्रोडक्सन बढ्दाखेरि कस्ट पनि बढ्छ भने त्यस्तो कस्टलाई हामी नर्मली के भन्छौँ? भेरिएबल कस्ट है। अब जस्तो यो भेरिएबल कस्ट चाहिँ फेरि कस्तो हुन्छ, यसले कस्तो नेचर देखाउँछ भने नि, सुरुमा जस्तो भेरिएबल कस्ट यो आउटपुट बढ्दै जाँदाखेरि यो भेरिएबल कस्ट बढ्न त बढ्छ है, पहिला घट्दो दरमा बढ्छ, सुरुमा के हुन्छ? घट्दो दरमा बढ्छ, अनि एउटा लेभल पुग्छ त्यहाँ कन्स्ट्यान्ट हुन सक्छ र फेरि प्रोडक्सन बढाउँदै जाँदाखेरि भेरिएबल कस्ट बढ्छ तर बढ्दो दरमा बढ्छ। यानि कि सुरुमा increases at an decreasing rate, बढ्छ तर घट्दो दरमा बढ्छ। त्यसपछि एउटा कुनै म्याक्सिमम एउटा पोइन्ट पुगेपछि के हुन्छ? बढ्छ बढ्न चाहिँ तर बढ्दो दरमा बढ्छ। पहिला घट्दो दरमा बढ्ने भयो, त्यस पछाडि बढ्दो दरमा बढ्ने भयो। पहिला सुरु increases at an decreasing rate, then after it increases at a increasing rate। भनेपछि जस्तो नम्बर राखौँ न, जस्तो 0मा 20 परेको थियो, ए 0मा 0 पऱ्यो, किनभने भेरिएबल कस्ट त 0मा 0 हुन्छ हैन। 1मा 20 परेको थियो। अब उदाहरण हेर्नुहोस् है, 0मा 0 पऱ्यो त स्वाभाविक हो है। 1मा कति भयो? 20 पर्यो। यो एक्जाम्पल है, एउटा सामान बनाउन 20 रुपियाँ पर्यो, भेरिएबल कस्ट है, टोटल भेरिएबल कस्ट। एउटा सामान बनाउन 20 रुपियाँ पर्यो। अब यो भेरिएबल कस्ट के हुन्छ अरे भने नि, जस्तो आउटपुट बढाउँदै जाँदाखेरि बढ्न त बढ्छ, यो 20बाट नि अझै बढ्छ, यो 1बाट 2 हुँदा यो 20बाट पनि बढी हुन्छ, तर बढ्ने दर चाहिँ के हुन्छ? कम हुन्छ। Let's say जस्तो एउटालाई 20 लाग्यो भने दुईटालाई त 40 लाग्नुपर्ने हो नि। यसो हेर्नुहोस् त, एउटालाई 20 लाग्छ भने दुईलाई त 40 लाग्नुपर्ने, तर पहिला सुरु के हुन्छ? बढ्छ तर घट्दो दरमा बढ्छ। यानि कि यो 20 को जस्तो एउटालाई 20 लाग्छ भने दुईटालाई 40 हुनुपर्ने, तर घट्दो दरमा बढ्नु भनेको चाहिँ जस्तो दुईटालाई 30 लागेछ कि, यानि कि 20बाट 30 बढ्यो तर घट्दो दरमा बढ्यो नि। एकलाई 20 हुन्छ भने त दुईलाई 40 हुनुपर्ने थियो, तर कति भयो? 30 भयो। भनेपछि बढ्यो तर घट्दो दरमा बढ्यो। के भन्छ यो टोटल भेरिएबल कस्ट चाहिँ पहिला सुरु बढ्छ तर घट्दो दरमा है, सुरुमा के हुन्छ? घट्दो दरमा। अब त्यसै गरी दुईलाई 30 लागेछ भने तिनलाई त्यही रेट राखौँ न, जस्तो 45 हैन। अब के गर्नु पर्यो भने अब बढ्छ तर बढ्दो दरमा बढ्छ। पहिला के भन्यो? बढ्यो घट्दो दरमा हैन, बढ्यो के भयो? घट्दो दरमा। त्यस पछाडि के भयो? बढ्यो तर बढ्दो दरमा। अब बढ्दो दरमा जस्तो तिनलाई 45 लाग्यो नि, यानि कि एउटालाई 15 लागेछ नि हैन। अब चारटालाई चाहिँ 15 होइन कि, मानिलियो 20 लाग्यो ल, कति? 80। अब मानिलियो पाँचवटालाई अझै बढ्यो कि इन्क्रिजिङ रेट, जस्तो चारवटालाई 80 लाग्यो नि हैन, चारवटालाई 80 लाग्नु भनेको एउटालाई कति लाग्नु हो? 20 लाग्नु हो। तर जस्तो अब के भयो भन्दाखेरि पाँचवटालाई अझै बढ्दो दरमा, यानि कि पाँचवटालाई 20को दरले त 100 हुनुपर्ने, तर मानिलियो 130 भइदियो ल सपोज भने यस्तो खालको कस्ट छ भने यसलाई के भन्छ? टोटल भेरिएबल कस्ट है। सर्ट रनमा के हुँदो रहेछ? पहिला आउटपुटसँग प्रोडक्सनसँग टोटल भेरिएबल कस्ट बढ्छ, तर कसरी बढ्छ? घट्दो दरमा बढ्छ। पछि के हुन्छ? एउटा सर्टेन पोइन्ट अफ भ्यू चाहिँ बढ्छ तर बढ्दो दरमा। ल हेर्नुहोस् त, पहिला सुरु एकलाई 20 लाग्यो, दुईलाई 30 लाग्यो, थोरै लाग्यो नि हैन, घट्दो दरमा बढ्यो नि। तर यहाँ हेर्नुहोस् त, तिनलाई 45 लागेको छ, तर चारलाई कति लाग्यो? 80 लाग्यो, धेरै हो कि। तिनलाई 45 लाग्नु भनेको एउटालाई 15 लाग्नु हो, तर चारलाई 80 लाग्नु भनेको एउटालाई 20 लाग्नु हो, यानि कि बढ्यो तर धेरै दरमा बढ्यो कि। फेरि 80बाट एकैचोटि 130 पुगेको छ। हेर्नुहोस् त, 4बाट 5 हुँदाखेरि 80बाट एकैचोटि 130 पुगेको छ, यानि कि यो एकदम हाई रेटले बढेको छ हो। अब यसलाई तपाईँले प्लट गर्नुभयो भने, यस्तो नम्बरलाई प्लट गर्नुभयो भने चाहिँ नर्मली हामीले के लेख्न सक्छौँ भन्दा यो इन्भर्स यस है, इन्भर्स यस भनेको यस्तो कि उल्टो यस, इन्भर्स यस, इन्भर्स यस जस्तो आकारमा देखिन्छ भनिन्छ है। जस्तो तपाईँलाई प्लट गर्नुभयो भने, फिगर बनाउनु भयो भने जस्तो 0 1 2 3 4 5 6 र यतापट्टि राखौँ 40, 40 पनि नराखौँ, अझै थोरै राखौँ, 25 राखौँ, 50 राखौँ, 75 राखौँ, 100 राखौँ, 125 राखौँ, 150 राखौँ, ठिक छ। अब अहिलेको जस्तै तपाईँले के गर्न सक्नुहुन्छ, यो भनेको आउटपुट हो, उत्पादन हो, यता भनेको के हो, लागत यानि कि कस्ट हो। अब यही जुन तपाईँले हामीले टेबलमा बनाउँछौँ नि, यही टेबलमा बनाएको जुन यो नम्बर फिगरहरू छ यसलाई तपाईँले प्लट गर्न सक्नुहुन्छ। टोटल भेरिएबल कस्ट चाहिँ 0मा 0, ल हेर्नुहोस् 0मा लाग्दै लागेन, 1मा कति 20, 20 भनेको 25 भन्दा अलिकति कम होला, 2मा कति 30 लागेको छ, 2मा 30 भनेको 25 भन्दा अलिकति बढी होला, 3मा 45, 3मा 45 50 भन्दा अलिक कम, 4मा 80, 4मा 80, 80 भनेको 75 भन्दा अलिकति बढी होला है, 5मा कति छ 130, 5मा 130 भनेको त लगभग 150 भन्दा कम, 125 भन्दा अलि बढी, यानि कि 125 भन्दा अलिकति बढी भनौँ है। यसलाई प्लट गर्नुभयो भने यस्तो आकार बन्यो हैन। यसलाई तपाईँले के भन्न सक्नुहुन्छ, टोटल भेरिएबल कस्ट, ठिक छ। यसलाई हामीले के भन्यो, टोटल भेरिएबल कस्ट। अब हामीले नम्बर के के राखेका छौँ याद गर्नुहोस्, 0, 0मा 0, 1मा 20, 2मा 30 भनेको पहिला सुरु घट्दो दरमा बढ्यो, 3मा 45, 4मा 80 र 5मा 130, पछाडि चाहिँ के भन्छ बढ्दो दरमा बढेको छ। अब हामी के गर्छौँ, यही कुरा जस्तो टोटल कस्ट भनेको चाहिँ टोटल भेरिएबल कस्ट र टोटल फिक्स कस्ट बनेर बन्छ है भनेर एउटै टेबलमा बनाउँछौँ र एउटै डायग्राममा total cost, total variable cost र टोटल फिक्स कस्टलाई देखाउँछौँ। अब हामी के गर्छौँ, टोटल कस्टमा जान्छौँ। अब फेरि तपाईँले के भन्न सक्नुहुन्छ, टोटल कस्ट भनेको total fixed cost plus total variable cost हो हैन त। टोटल कस्ट भनेको के हो, टोटल फिक्स्ड कस्ट र टोटल भेरिएबल कस्ट। अब एउटा फिगर बनाउनुहोस्। फिगर बनाउनुभन्दा अगाडि एउटा टेबल बनाऊ र त्यही टेबललाई प्लट गरेर फिगर बनाउँदा सजिलो हुन्छ। जस्तो यतापट्टि राखौँ आउटपुट 0 1 2 3 4 5, ठिक छ। यतापट्टि राखौँ टोटल फिक्स्ड कस्ट, यानि कि मैले यसलाई सर्टकटमा राखेँ TFC, total fixed cost. जस्तो टोटल फिक्स्ड कस्ट के हुने रहेछ, आउटपुट बढोस् या घटोस्, 0 होस् या 1 2 3 4 5 जतिसुकै होस्, टोटल फिक्स्ड कस्ट के हुन्छ, कन्स्ट्यान्ट रहन्छ, फिक्स्ड कस्ट सेम हुन्छ। भनेपछि यो पनि 30 रहेको थियो, यो 30 30 30 30। अब अर्को मान्नु total variable cost. Total variable cost चाहिँ के हुन्छ, आउटपुट बढ्दाखेरि यो पनि बढ्छ, तर पहिला सुरु घट्दो दरमा बढ्छ र पछि के हुन्छ, बढ्दो दरमा बढ्छ। भनेपछि अहिले हामीले जे नम्बर राखेको थियौँ त्यही अनुसार राख्नु, 0मा 0, 0मा भेरिएबल कस्ट लाग्दैन। 1मा मान्लियो कति लाग्यो 20 अहिलेको जस्तै, 2मा कति लागेछ 30 भनेको पहिला घट्दो दरमा बढ्यो, एउटालाई 20 लाग्छ भने दुईटालाई 40 भने पनि हामीले 30 राख्यौँ, पहिला घट्दो दरमा छ। अब 3लाई कति 45, अब के हुन्छ बढ्दो दरमा बढिरहेछ, 4लाई हामीले कति मान्यो 80 र 5लाई कति मान्यो 130, बढ्दो दरमा बढ्यो, ठिक छ। अब के हुन्छ भने टोटल कस्ट राखौँ है। टोटल कस्ट हामीले निकाल्नु खोजेको चाहिँ टोटल कस्ट हो। क्वेसनले हामीलाई म्याक्सिमम माग्ने नै के हो, टोटल कस्ट डिराइभ गर्नु, अनि यो टोटल फिक्स कस्ट र टोटल भेरिएबल कस्टबाट डिराइभ गर्नु, अथवा के भनेको हुन्छ भन्दाखेरि सर्ट रनमा टोटल कस्ट कर्भ डिराइभ गर्नु भनेको हुन्छ। टोटल कस्ट भनेको त टोटल फिक्स कस्ट र टोटल भेरिएबल कस्ट जोडेपछि बन्छ, त्यही भएर TC equal to TFC plus TVC, total fix cost र टोटल भेरिएबल कस्ट। अब 30 plus 0 30, 30 plus 20 50, 30 plus 30 60, 30 plus 45 75, 30 plus 80 110, 30 plus 130 160, ठिक छ। यो एउटा टेबल बन्यो। अब हामी के गर्छौँ, यही टेबलमा जुन नम्बरहरू छ, फिगरहरू छ, यसलाई हामी के गर्छौँ, ग्राफमा प्लट गर्छौँ। मैले के गरेँ, अलिकति यो पार्टलाई मेटेँ। अब यही टेबललाई फिगरमा प्लट गर्छौँ। यो हाम्रो ओरिजिन, यो हाम्रो एक्स एक्सिस, यो हाम्रो वाइ एक्सिस। र अहिलेको जस्तै यो एक्स एक्सिसले के बुझाउँछ, आउटपुट। यसले के बुझाउँछ, कस्ट, लागत, ठिक छ। अब आउटपुट हामीले कतिसम्म राखेका छौँ, 5सम्म राखेका छौँ हैन, 1 2 3 4 5। त्यसै गरी हाम्रो यहाँ फिगरहरू हेर्नुहोस् त, म्याक्सिमम कतिसम्म गएको छ, 160सम्म गएको छ है, 160सम्म गएको छ। त्यही भएर म के गर्छु भने जस्तै यो कस्ट हो भने ल यो 40, यो 80, यो 120, यो 160।
मैले 40को राखेँ भन्दा पनि तपाईँले पनि 40कै राख्नुपर्छ भन्ने छैन। जस एटलिस्ट तपाईँले ग्राफमा प्रेजेन्ट गर्दा राम्रो होस् हैन, आफूलाई देखाउन सजिलो होस्, त्यही अनुसारले नम्बर राख्न सक्नुहुन्छ। अब यसलाई प्लट गरौँ। पहिला सुरु टोटल फिक्स कस्टलाई प्लट गरौँ। 0मा 30, 1मा 30, 2मा 30, 4मा 5मा जतिसुकै आउटपुट होस् अथवा आउटपुट 0 होस्, के छ टोटल फिक्स कस्ट के छ 30को 30, 30को 30, 30 30 छ हैन। भनेपछि 0मा पनि 30, मानिलियो 10 20 30 हैन, 40 थियो भने जस्तो 30 यतातिर होला हैन, आधीभन्दा अलि बढी। 1मा पनि 30, 2मा पनि 30, 3मा पनि 30, 4मा पनि 30 भन्दाखेरि यसलाई प्लट गर्दा कस्तो हुने भयो भन्दाखेरि सिधा बन्ने भयो टोटल फिक्स्ड कस्ट। ठिक छ, टोटल फिक्स्ड कस्ट सिधा बन्ने भयो, किनभने आउटपुट 0 1 2 3 4 5 जतिसुकै होस् कस्ट, टोटल कस्ट के हुन्छ 30को 30, 30को 30, यानि कि यो स्थिर सिधा लाइन हुने रहेछ है। त्यसै गरी भेरिएबल कस्ट अगाडिको जस्तै प्लट गरौँ न। 0मा हेर्नुहोस् 0, 1मा 20, 2मा 30, 3मा 45, 4मा 80 र 5मा 130। पहिला घट्दो दरमा बढ्यो, त्यसपछि बढ्दो दरमा बढ्यो, त्यही अनुसारले फिट गरौँ। 0मा 0, 1मा तपाईँको छ 20, 20 भनेको 0 र 40को बिचमा हुन्छ हैन। 2मा तपाईँको छ 30, ल यहाँ भयो। 3मा छ तपाईँको 45, 45 भनेको 40 भन्दा अलि माथि भयो हैन। 4मा छ तपाईँको 80, 80 भनेको ठ्याक्कै यहाँ प्लट गर्नुहोस् यसको सिधा। 5मा छ तपाईँको कति 130, 5मा 130 भनेको 120 र 130। ठिक छ, र यसलाई प्लट गर्नुभयो भने यो भयो हाम्रो के टोटल भेरिएबल कस्ट। ठिक छ, यो तपाईँहरूले कपमा अलिकति यो लाइनिङहरू टक्कै मेजरमेन्ट गरेर राख्नुभयो भने एकदम एकुरेट फिगर बन्न सक्छ। र अब अर्को जाउँ टोटल कस्ट। र टोटल कस्ट पनि हेर्नुहोस्, 0मा कति 30, 1मा 50, 2मा 60, 3मा 75, 4मा 110 र 5मा कति 160। त्यही तपाईँले प्लट गर्नु पर्यो। जस्तो 0मा कति भयो 30 होइन त, 0मा 30 भनेपछि यहाँ आउने भयो। 1मा कति 50, 1मा 50 भनेको त 40 भन्दा अलि माथि होला। 2मा 60, 50 भन्दा नि अझै माथि यतातिर होला। 3मा 75, 75 भनेको 80 भन्दा अलिक कम होला है। 4मा 110, 5मा 160, 5मा 160 भनेको यहाँ माथि होला। अब यसलाई प्लट गर्नुहोस्, टोटल कस्ट। ठिक छ, टोटल कस्ट भनेपछि हामीले टोटल कस्ट कर्भ बल्ल डिराइभ गऱ्यौँ। टोटल कस्ट कर्भ यसरी बन्ने भयो। यानि कि टोटल कस्ट कसरी बन्यो, टोटल फिक्स कस्ट र टोटल भेरिएबल कस्टलाई जोडेर बनेको छ। अब तपाईँले यहाँ के एक्सप्लेन गर्न सक्नुहुन्छ, जस्तो यहाँ हेर्नुहोस्, टोटल फिक्स कस्ट भनेको स्थिर आउँदो रहेछ, सिधा आउँदो रहेछ, प्यारलल टु एक्स एक्सिस, यानि कि आउटपुटको जुन एक्स एक्सिस छ यो एक्सिससँग प्यारलल हुने रहेछ। टोटल भेरिएबल कस्ट र टोटल फिक्स कस्ट चाहिँ इन्भर्स यस आकारमा हुने रहेछ। अनि एउटा कुरा के बुझ्नु भने तपाईँको यिनीहरूको डिस्टेन्स बराबर पनि हुन्छ। टोटल कस्ट र टोटल भेरिएबल कस्टको जुन डिस्टेन्स छ यो डिस्टेन्स पनि के हुन्छ, बराबर हुन्छ सबै पोइन्टमा।